शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुन्दले अभिशेष देओस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म। शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने, अखण्ड बत्ती पथदर्शक रहोस्। सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस्। शुभकामना भरी हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकौँ म। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म।
कृपया सबैजना भित्र आइदिएर सिटमा बसिदिनु होला। Very good morning. आज we are gathered here to celebrate a moment of, so to strengthen the moment of gatherness within us and to make this bond much more strong enough. And similarly, today main program is about the freshers meet, and as well as we are also giving farewell to the pass out seniors. We will always miss their guidance. And similarly, this is an interaction program between we student and the relating stakeholder. And we would like to thank Shankar sir for traveling from Nepal to here for this event. Thank you very much, sir. And thank you very much, Ranjan sir, for being here with us in this moment. Thank you very much, Gyanendra sir, for being here with us. And we'll start our official program. We are going to start official program now on.
नहेर भन्छु त्यो बारी डाँडा तर नजर त्यही ठोकिन्छ। नहेर भन्छु त्यो बारी डाँडा तर नजर त्यही ठोकिन्छ। थिकी थिकी पाडी लाग्दा तिम्रो नाम बित्तिकै रोकिन्छ। नमस्कार, अनि म उपोषक इन्दलाको तर्फबाट यहाँलाई स्वागत छ।
अनि म हिमाल बाराकोटी स्वागत गर्दछु।
आज मिति 2075 साल भदौ महिनाको 24 गते आइतबार। हामी छौँ स्वागत, विदाई तथा बृहत सांगीतिक कार्यक्रममा, जसलाई आयोजना गरेको छ नेपाली विद्यार्थी समूहले। आजको कार्यक्रम एकदमै मनोरञ्जनात्मक रहनेछ। हामी भरपुर रूपमा मनोरञ्जन गर्नेछौँ। आज कुशे औँसी यानि कि बुबाको मुख हेर्ने दिन, कार्यक्रम एकदमै राम्रो दिनमा भएको हुँदा कार्यक्रम एकदम सफलताका साथ रहनेछ भन्ने आशा राखेका छौँ।
हेलो, र अलिकति मैले यो सबैजना सँगै भएको मौकालाई चाहिँ कार्यक्रमको अलिकति वस्तुस्थिति ब्याकग्राउन्ड जोड्न चाहेँ। यो वर्षेनी भइरहेको हाम्रो स्वागत कार्यक्रम केही कारणवश लास्ट इयर हुन सकेन र त्यसको लागि हामी एकदम क्षमाप्रार्थी छौँ जसले फ्रेसर्स पाउनु भएन। र यो मोमेन्टलाई चाहिँ एउटा हामीले यादगार मोमेन्ट यो हिसाबले पनि बनाउँछौँ कि अबको हाम्रो नेपाली विद्यार्थी परिवार गुवाहाटी 26 को प्रोग्राम सेड्युल अनुसार हाम्रो हरेक सेमेस्टरमा एउटा प्रोग्राम हुन्छ। हामी एडमिटेड यो इभन सेमेस्टरहरूमा हामी यसरी नै आगामी वर्षहरूमा पनि नयाँ विद्यार्थीहरूलाई welcome गर्नेछौँ भने हाम्रो नेक्स्ट सेमेस्टरमा चाहिँ हामी एउटा सानो एउटा इभेन्ट गरेर पास आउट हुने दाइ दिदीहरू, सिनियरहरू जतिजना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ फेयरवेल गर्ने प्रयासमा छौँ, प्रयास छौँ र सम्भवतः हामी सबैजना पोजिटिभ एटिच्युड लिएर अगाडि गरेर काम गरौँ, सबैजना मिलेर गरौँ भन्दाखेरि यो प्रयास पक्कै पनि सम्भव छ भन्नलाई म विश्वास लिन्छु। र आज यो ठाउँमा हामी यदि सबैजना यसरी ग्यादर हुँदाखेरि दाजुभाइ, नेपाली दाजुभाइ, दिदीबहिनी सबैजना, यसको पछाडि सहयोगी हातहरू धेरैजना हुनुहुन्छ। हरेक तपाईँहरूको हरेकको एक एकजनाको इफोर्ट पर्सनल्ली र एज अ ग्रुप इफोर्ट जुन कन्ट्रिब्युट गर्नुभएको छ त्यसकै नतिजा आजको प्रोग्राम छ। र विशेष गरी म सम्पूर्ण अर्गनाइजर टिमलाई धन्यवाद दिन चाहन्छु। एक एक गरेर नाम लिँदाखेरि सम्भवतः कोही छुट्नु होला, कोही पर्नु होला, नपर्नु होला, दुःख लाग्नु स्वाभाविक होला होइन। त्यसै कारणले अर्गनाइजर सम्पूर्ण टिम, भाइ बहिनी, दिदी बहिनी, दाजुहरू सबैजनालाई सम्पूर्णलाई धन्यवाद र welcome आउनुभएका साथीहरूलाई मोस्ट welcome.
र अब भने हामी कार्यक्रममा अतिथिहरूलाई आसन ग्रहण गराउनेछौँ र हामीसँग चिफ गेस्ट यानि कि प्रमुख अतिथिको रूपमा हुनुहुन्छ
जयपेन्द्र यादव, कोची अञ्चल अस्पतालका प्याथोलोजी हेड, उहाँ एकैछिनमा आउँदै हुनुहुन्छ। उहाँलाई थाती राखेर हामी स्पेसल गेस्टको लागि श्री ज्ञानेन्द्र निरौला, वरिष्ठ सञ्चारकर्मी तथा रेडियोकर्मीलाई आफ्नो आसन ग्रहण गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछु।
उहाँलाई यस कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यसै अतिथि ग्रहणको क्रमलाई जोड्ने क्रममा म स्पेसल गेस्टका रूपमा श्री रञ्जन कश्यप, डाउनटाउन युनिभर्सिटीबाट एज अ एसिस्टेन्ट म्यानेजरका रूपमा अगाडि स्टेजमा बोलाउने अनुमति चाहन्छु।
उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र हाम्रो गेस्टका रूपमा श्री शङ्कर भट्टराईजीलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु।
उहाँलाई पनि यसै गरी हाम्रो कार्यक्रममा स्वागत गर्दै उहाँलाई पनि अतिथि आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब अतिथि ग्रहणको कार्यक्रमलाई थाती राख्दै हामी फेरि पनि कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। हामी नेपाली, हाम्रो नेपाल, हाम्रो राष्ट्र र राष्ट्रताको सम्मानको निम्ति हामीले कार्यक्रमलाई सुरुवात गर्नु अगाडि राष्ट्रिय गाना त पक्कै पनि राख्नु नै पर्छ। त्यसैले राष्ट्रिय गाना गाउनको लागि सम्पूर्ण पोसाकमा आउनुभएको विद्यार्थी साथीहरूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सबै नेपाली पक्कै पनि हामीलाई हाम्रो राष्ट्रिय गाना सुन्दा, आफ्नो संस्कार संस्कृतिमा रमाउँदा पक्कै पनि देशभक्तिको भावना जागेर आउँछ। हामीलाई नयाँ कामको थालनी गर्ने एउटा ऊर्जा मिल्छ। हाम्रो राष्ट्रिय गाना एकदमै सम्माननीय छ, सम्माननीय छ। अब भने कार्यक्रममा पालो रहेको छ।
सम्पूर्ण साथीहरूलाई धन्यवाद। हामी अतिथि आसन ग्रहण क्रमलाई फेरि अगाडि बढाउँदै हामी माझ आइसक्नु भएको छ चिफ गेस्टका रूपमा श्री जयवेन्द्र यादवज्यू। उहाँ कोशी अञ्चल अस्पतालको प्याथोलोजी डिपार्टमेन्टको हेड हुनुहुन्छ।
उहाँलाई यस कार्यक्रममा स्वागत गर्दै उहाँलाई अतिथि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर।
अतिथि ग्रहणको क्रमलाई फेरि पनि जारी राख्दै हामी बीच अतिथिको रूपमा श्रीमती रञ्जना शर्मा हुनुहुन्छ। उहाँ अहिले मेची अञ्चल अस्पतालमा कार्यरत हुनुहुन्छ र अभिभावक पनि हुनुहुन्छ विद्यार्थी। हामी
उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण क्रमलाई फेरि पनि जारी राख्दै हामी माझ श्री कमल शर्मा हुनुहुन्छ। उहाँलाई पनि म एकैछिन स्टेजमा आउनुहुन हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि यस कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दै अतिथि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि आसन ग्रहणको क्रमलाई फेरि पनि निरन्तरता दिँदै हामी माझ हुनुहुन्छ श्री राजीव शर्मा। उहाँलाई कृपया मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु।
उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहण आफ्नो गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ।
त्यसै गरी हामी माझ मिस्टर राजु शर्मा हुनुहुन्छ, शान्ति पेइङ गेस्टका पानी खेतीका सञ्चालक। उहाँलाई पनि
कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी अतिथि ग्रहण क्रमलाई निरन्तरता दिँदै हामी माझ हुनुहुन्छ श्री हेम शर्मा। उहाँलाई पनि म कृपया स्टेजमा आएर अतिथि ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु।
उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी हामी बीच हुनुहुन्छ श्री बोधराज शर्माज्यू।
उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहणको रूपमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि ग्रहण क्रमलाई फेरि पनि जारी राख्दै म मिस्टर सुरज शर्मालाई अगाडि मञ्चमा आएर
उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अतिथि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी अतिथि ग्रहण कार्यक्रमलाई थाँती राख्दै हामी दीप प्रज्वलन गर्नेछौँ। सम्पूर्ण अतिथिहरूलाई प्लिज अलिकति उठेर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने कार्यक्रमको फर्म्याट अनुसार अब भने पालो रहेको छ welcome स्पिचको र स्वागत मन्तव्य दिनको लागि आउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाजु अतुल अधिकारीज्यू। उहाँलाई स्टेजमा जोरदार तालीका साथ स्वागत गरौँ।
निर्मला बहिनी, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, यस कार्यक्रमका अतिथिज्यूहरू, यो कार्यक्रमलाई सहयोग गर्नुहुने, खुला हृदयबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू, त्यसका साथै यहाँ पाल्नुभएका नयाँ भाइ बहिनीहरू र पुराना जो हामी यहाँ छँदैछौँ विद्यार्थीहरू, सबैलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। साथी हिमालले भन्नुभयो जस्तै आजको यो हाम्रो कार्यक्रम भनेको विशेष गरेर नयाँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि स्वागत, त्यस्तै गरेर यहाँबाट अध्ययन पुरा गरिसक्नुभएका सिनियरहरूको लागि हामीले सानो बिदाई कार्यक्रम अर्गनाइज गरेका छौँ। र यो कार्यक्रम अर्गनाइज गर्ने नेपाली विद्यार्थी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसका साथै यस कार्यक्रम सफल पारिदिनको लागि विशेष सहयोग गरिदिनु हुने मुख्य प्रायोजक लक्ष्मी एजुकेसन कन्सल्टेन्सी, जसका लागि काठमाडौँबाट आउनुभएको छ हाम्रो शङ्कर भट्टराई सर, त्यस्तै गरेर हाम्रा सम्पूर्ण सहयोगी हातहरू, उहाँहरूलाई पनि म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो डाउनटाउन युनिभर्सिटीबाट आउनुभएका सरहरू, त्यस्तै गरेर हाम्रा अन्य प्रमुख अतिथिहरू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र यसका साथै मेरा मन्तव्य दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु अतुल स्वागत मन्तव्यको लागि। अब त्यसै गरी कार्यक्रममा फेरि पनि पालो रहेको छ। अब भने कार्यक्रममा पालो रहेको छ फेरि पनि मन्तव्यकै। त्यसैले आफ्ना केही शब्दहरू राखिदिनका लागि हाम्रो आदरणीय सर शङ्कर भट्टराईजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
आफ्नो एकदम व्यस्त सेड्युल, आफ्नो एकदम बिजी सेड्युलका बावजुद पनि यस इभेन्टको लागि भनेर नेपालबाट यति लामो यात्रा गरेर विविध कारणबीच पनि हामी माझ आउनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद छ नेपाली विद्यार्थी परिवार गुवाहाटी 26को तर्फबाट शङ्कर सरलाई। र म हार्दिक निमन्त्रणा गर्न चाहन्छु सरलाई स्टेजमा आफ्ना केही मन्तव्य राख्नको लागि। धन्यवाद।
Thank you specially Himal भाइ। यो सम्पूर्ण यो कार्यक्रमको एफोर्ट म उहाँलाई दिन्छु। Thank you very much. I have no word to say. Not only Himal, he represent, but you all are supporting to him. So thank you very much. यो मेरो एउटा जिम्मेवारीभित्र पनि पर्छ, मेरो कर्तव्य पनि हो। मलाई जस्तो रूपमा भने पनि भाइले भन्नुभयो, तर मेरो यो कर्तव्य पनि हो, मैले यो गर्नु पर्थ्यो र यो मेरो जिम्मेवारी पनि हो। त्यसको निम्ति यहाँले सजिलो बनाइदिनु भयो, भाइ बहिनीहरूले सजिलो बनाइदियो, यसको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद। अब म अलिकति अस्वस्थताको कारणले गर्दाखेरि त्यति धेरै एक्टिभ हुन सकिनँ, यो सबै कुरा सायद सबैलाई थाहा छ होला। तथापि जुन एउटा एक्साइटमेन्ट, जुन एउटा लास्ट इयर प्रोग्राम हुन सकेन, त्यसको लागि अघि हिमाल भाइले एक्सक्युज गरिसक्नुभयो। लास्ट इयर अलिक त्यस्तै किसिम कारणले गर्दाखेरि प्रोग्राम हुन सकेन। कन्ट्याक्ट त गरेको हो, मलाई प्रकाशले कन्ट्याक्ट गरे हो, प्रकाश विशालले गरेको हो, नगरे होइन, तर लास्ट इयर अलिकति प्रोग्राम हुन सकेन। र अब यसलाई आशा गरौँ कि आगामी दिनहरूमा, आगामी वर्षहरूमा यो प्रोग्राम अझै राम्रो हुँदै जाओस्। जस्तो जस्तो विद्यार्थीहरूको सङ्ख्या थपिँदै जान्छ, बढ्दै जान्छ, आउने र जाने क्रममा वृद्धि हुन्छ, त्यस्तै त्यस्तै कार्यक्रमका स्वरूपहरू पनि बढ्दै जाने हुन्छ, त्यो स्वाभाविक कुरा हो। र अहिले निकै राम्रो विद्यार्थीको सङ्ख्या बढेको छ, थपिएको छ र त्यसले गर्दा कार्यक्रमको स्वरूपमा अलिकति परिवर्तन भएको छ र विभिन्न प्रकारको आफ्नो आइडिया, क्षमता सेयर गर्ने विद्यार्थी भाइ बहिनीहरू यहाँ उत्पादन भएका छन् र त्यसले गर्दा यसको कार्यक्रमको उपादेयता, यसको रिजल्ट पनि राम्रो निस्किरहेको छ र आगामी दिनहरूमा अझै राम्रो निस्किन्छ भन्ने अपेक्षा हामी राख्न सक्छौँ। मलाई भन्नु खासै धेरै त्यस्तो केही पनि छैन। मलाई भन्नु के छ भने भाइ बहिनीहरू यहाँ तिमीहरू पढ्नु आएको छौ, आफ्नो क्यारियर बनाउन आएको छौ। सबै ठाउँको आफ्नो कमी कमजोरीहरू हुन्छ, नहुने होइन। 2010 सालमा स्थापना भएको युनिभर्सिटी हो। आज छोटो समयमा एउटा राम्रो रेपिडली डेभलप गरेको युनिभर्सिटी हो डाउनटाउन युनिभर्सिटी। यहाँका केही राम्रा पक्षहरू छन्, केही नराम्रा पक्षहरू पनि अवश्य छन्, नभएका होइन। तर त्यसलाई हामीले कम्प्रोमाइज कसरी गर्नुपर्छ भने विद्यार्थीले वास्तवमा कम्प्रोमाइज गर्ने होइन, गर्ने त्यो इन्स्टिट्युसनले, त्यो संस्थाले हो। तथापि हाम्रो तर्फबाट पनि केही कुराहरूमा कम्प्रोमाइज हामीले गर्नुपर्ने हुन्छ र भाइ बहिनीहरूलाई परेको मार्का, भाइ बहिनीहरूलाई परेको असुविधा फ्रिक्वेन्टली हामीले म्यानेजमेन्टसम्म पुर्याइरहेका छौँ। स्पेसल्ली 2010 सालदेखि जब मैले डाउनटाउनको एउटा सोलो एउटा अथोराइजेसन लिएर काम गर्न थालेँ नेपालमा, योभन्दा अगाडि अझै धेरै प्रब्लमहरू आउँदै थिए, त्यो बिस्तारै बिस्तारै सल्भ हुँदै जाँदैछ। अबको जमाना यस्तो आइसकेको छ, अबको स्टेज यस्तो आइसकेको छ, अब हामी डिजिटलमा प्रवेश गरिसकेका छौँ, हरेक कुरा डिजिटलाइज भइसकेको छ। त्यसले गर्दाखेरि अब कम्प्युटर प्रविधिबाट धेरै कुराहरूमा डेभलप अपग्रेड गरिसकेका छ युनिभर्सिटीले। आशा गरौँ केही समयभित्र, अबको केही समयभित्रमा धेरै कुराहरूमा परिवर्तन भइसक्छ र हामीले पाउने सेवा सुविधा, हामीले पाउने सम्पूर्ण कुराहरू, फेसिलिटीहरू राम्रो तरिकाले हामी पाउन सक्छौँ भन्ने आशा हामीले गर्न सक्छौँ। आज यो भाइ बहिनीहरूको ग्यादरिङ, यो एक्साइटमेन्टलाई अझै राम्रो, हाम्रा प्रब्लमहरू अझै बुझोस् युनिभर्सिटीले भनेर युनिभर्सिटीको रिप्रेजेन्टेटिभ बोलाइएको छ। हाम्रो रञ्जन कश्यप सर जो चाहिँ लामो समयदेखि हाम्रो नेपाल सेक्सन हेर्नुहुन्छ, उहाँले नेपाल घुम्नु भएको छ, पूर्वदेखि पश्चिमसम्म पुग्नु भएको छ। नेपाली कल्चर, नेपाली भाषा, नेपाली विषय, नेपालीहरूको हाम्रो बारेमा उहाँले धेरै जानकारी लिनुभएको छ र मसँग धेरै अगाडिदेखि उहाँ सम्पर्कमा हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू थाहा छ। त्यसले गर्दा पनि उहाँलाई हामीले बोलाएका छौँ। हाम्रा केही असुविधाहरू छन् भने हाम्रो कुराहरूलाई चाहिँ उहाँले he will be just convey our problem to the management, high authority, त्यसले गर्दा पनि उहाँलाई बोलाइएको छ। त्यसै गरेर भाइ बहिनीहरूलाई अझै एक्साइटमेन्ट होस्, अझै राम्रो होस् र हामीले गरेको, हामीले कतिको एफोर्ट लिँदो रहेछौँ, हामी कति एक्साइटेड रहेछौँ यहाँ पढ्नको निम्ति र हामी स्किल डेभलप गर्नको निम्ति, करियर डेभलप गर्नको निम्ति कति एक्साइटेड रहेछौँ, यो कुरा त कमसेकम हाम्रो गार्जेनले पनि बुझ्नुपर्छ। सबै गार्जेन आउन सम्भावना छैन र गार्जेनले पनि त्यहाँ थाहा पाउनु पर्छ भनेर एकजना सञ्चारकर्मी एकदम बिजी सेड्युलको बावजुद हाम्रो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ। उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँलाई धेरै ठाउँबाट उहाँ प्रतिष्ठित परिचित हुनुहुन्छ। उहाँ एक रेडियोकर्मी हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ। उहाँ श्री ज्ञानेन्द्र निरौलाज्यू, उहाँलाई पनि मैले हार्दिक निमन्त्रणा गरेर उहाँलाई साथमा लिएर आएको छु। र त्यसै गरेर हाम्रो विशेष गरेर हाम्रो मेडिकल सेक्टरमा, मेडिकल फिल्डमा, मेडिकल स्ट्रिममा नेपालको लागि राम्रो स्कोप छ, धेरै राम्रो छ टेक्निकल फिल्डमा। त्यसको निम्ति पनि केही बुझ्नुपर्छ भनेर हाम्रो कोशी अञ्चल अस्पतालको प्याथोलोजी ल्याबको हेड हुनुहुन्छ जयवेन्द्र सर, जयवेन्द्र यादव सर, उहाँलाई पनि मैले हार्दिक निमन्त्रणा गरेका थिएँ र उहाँ आउनुभयो। आजको चिफ गेस्टको रूपमा उहाँ यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हार्दिक म मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट र भाइ बहिनीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। उहाँ सर लामो प्याथोलोजी फिल्डमा उहाँले लामो समयदेखि आफ्नो योगदान दिनुभएको छ। अनि अर्को खुसीको कुरा, उहाँ हाम्रो डाउनटाउन युनिभर्सिटीको पिएचडीको एउटा पिएचडी स्कलर पनि हुनुहुन्छ। उहाँले यहीँबाट पिएचडीको लागि अहिले पिएचडी गर्नुहुँदैछ र त्यसको निम्ति पनि उहाँ आउनुभएको छ र उहाँ जस्तो वरिष्ठ व्यक्तिलाई हामीले यहाँको पिएचडी स्कलर बनाउन पाएको छौँ। यसको निम्ति हाम्रो एउटा सौभाग्य पनि हो। त्यसै गरी हाम्रो म्याडम हुनुहुन्छ, उहाँ म्याडम पनि यहाँको माहौल बुझ्नको निम्ति भाइ बहिनीहरूको, यहाँ नेपाली विद्यार्थीहरूको एउटा एक्साइटमेन्ट बुझ्नको निम्ति आउनुभएको छ। म्याडमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो प्रोग्राममा, यो मैले गर्नुपर्ने प्रोग्राम, हामीले गर्नुपर्ने प्रोग्राम हो, यो एउटा कर्तव्यको रूपमा मैले यो जिम्मेवारीको रूपमा बुझेको छु। यसलाई हरेक साल भाइ बहिनीहरूले गर्नुपर्छ। मैले गर्ने, हाम्रो संस्थाले गर्ने, मेरो संस्थाले गर्ने सपोर्ट अवश्य गर्नेछ। र यसपालि हिमाल भाइले बढी अफोर्ट लिनुभयो र उहाँहरूसँग मेरो सम्पूर्ण सधैँभरि सम्पर्कमा हुनुहुन्थ्यो र उहाँले मलाई अपडेट गर्नुहुन्थ्यो, त्यो अनुसारले कार्यक्रम भयो, भव्य कार्यक्रम गर्न आँट्नु भएको छ। यसको निम्ति यहाँलाई शुभकामना दिन्छु र सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण विद्यार्थीहरूमा त्यो स्किल डेभलप होस्। सायद हिमाल भाइले सिकाउन चाहनुभएको, भाइ अलिक सिनियर हुनुहुन्छ, अतुलले सिकाउन चाहेको सायद त्यही हो। भोलि भाइहरू नहुँदा पनि यो किसिमको प्रोग्राम गर्न सक्ने क्षमता लास्ट इयर प्रकाशले, विशाल भाइहरूले गरेका थिए, त्यस्तो किसिमको प्रोग्राम गर्न सक्ने सबैमा क्षमता डेभलप होस् र लिडिङ गर्न सक्ने क्षमता डेभलप होस्, करियर बनाउन सक्ने क्षमता डेभलप होस्।
यहाँबाट धेरैजना विद्यार्थीहरू पास आउट भएर पढेर नेपालमा गएर विभिन्न ठाउँमा आफ्नो क्यारियर बनाइसक्नु भएको छ। अनि अर्को एउटा खुसीको कुरा मलाई के लागेको छ भने यो समूहबाट आठ आठजनाले टप गरेको रहेछ। मैले यसबारे थाहा पाएँ। Thank you very much. Clap to all. Thank you very much. धेरै खुसी लाग्छ, धेरै गर्व लाग्छ र I would like to convey this message through Mr. Ranjan sir that Nepalese student has 8 student top in semester and this annual examination. You have to convey this message to the authority that we are giving some inspiration one to you also. र जति पनि टप गरेका भाइ बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू छौ, तिमीहरूको लागि तिमीहरूलाई धन्यवाद। र यसरी नै अब्बल हुँदै जानु र हाम्रो तर्फबाट, मेरो तर्फबाट गर्ने सहयोग, सम्पूर्ण सहयोग जहिले पनि हमेसा कुनै पनि हिचकिचाहट बिना हामी गर्न तयार छौँ। र त्यस्तो कुनै किसिमको प्रब्लम पर्यो भने डाइरेक्ट हामीसँग एक्सेस गर्न सकिन्छ, मसँग एक्सेस गर्न सकिन्छ। अहिले त सजिलो छ, इन्टरनेटको थ्रुबाट, भाइबरको थ्रुबाट, वाट्सएपको थ्रुबाट, मेसेन्जरको थ्रुबाट गर्न सक्छौ। र तिमीहरूले फ्री कुनै पनि हेजिटेसन नराखिकन सम्पर्क गर्न सक्छौ। अहिलेसम्म भएका प्रब्लमहरू आइ पनि राखेका छन्, नआएका होइनन्, आइरहेका थिए, राइज भइरहेका थिए र त्यसलाई सल्भ पनि गरेर गइरहेका छन् र आगामी दिनहरूमा पनि हामी सल्भ गर्दै जानेछौँ। र स्पेसल्ली हामीलाई ठुलो यहाँ बसेर सपोर्ट गर्नुहुने रञ्जन सर हुनुहुन्छ। भाइ बहिनीहरूलाई कुनै पनि प्रब्लम पऱ्यो भने सिधै रञ्जन सरको नम्बर एक्सेस गरेर उहाँ पछाडि अर्को अञ्जन सर हुनुहुन्छ, उहाँहरूलाई सबै कुरा जानकारी गराइएको छ। तिमीहरूलाई पर्ने कुनै पनि प्रब्लम यहाँ लोकल रूपमा पर्ने प्रब्लम छ भने रञ्जन कश्यप सरसँग तिमीहरूले सम्पर्क गर्न सक्छौ र उहाँबाट त्यो समस्या समाधान गर्न सकिन्छ र समाधान हुन्छ, यो विश्वास म दिलाउन चाहन्छु। अब यसपालि आउने भाइ बहिनीहरू धेरै भित्र कलेजको भन्दा बाहिर बसेका छन् मैले पाएको जानकारी अनुसार, र त्यसको प्रतिनिधित्व हुनुहुन्छ हाम्रो कमल भाइ, उहाँले पनि धेरै सहयोग गरिरहनु भएको होला र गर्नुहुन्छ। किनभने हामी एउटा सम्प्रदायका, हामी एउटा आफ्नो एउटा कल्चर बोकेर हाम्रो एउटा आफ्नो एउटा पारिवारिक पृष्ठभूमि बोकेर बसेका छौँ र उहाँले पक्कै पनि भाइ बहिनीहरूलाई धेरै माया दिनुभएको छ र दिनुहुन्छ र दिनुपर्ने उहाँको कर्तव्य पनि हो। र म भाइलाई पनि आग्रह गर्न चाहन्छु, कुनै पनि भाइ बहिनीहरूलाई परेका समस्याहरूमा तपाईँ आफू अभिभावक भएर भाइ बहिनीहरूको समस्या समाधान गरिदिनुपर्छ। कमल भाइ, म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु र कमल भाइको निम्ति पनि तपाईँहरूले एकपल्ट ताली बजाइदिनुपर्छ। उहाँले सपोर्ट गर्नु भएको छ कि छैन? कमल भाइले, कमलले सपोर्ट गरेको छ कि छैन? कमल भाइले गुड, कमल भाइले सपोर्ट गर्नुपर्छ र कमल भाइले गर्नु पनि हुन्छ। यस्तै अरू पनि स्थानीय गार्जेनहरू हुन्छ, म उहाँहरूको व्यक्तिगत नाम चिन्दिनँ तर अगाडिको रोमा बस्नु भएको छ, उहाँहरूले पनि पक्कै सपोर्ट गरिरहनु भएको छ। उहाँहरूलाई पनि भाइ बहिनीहरूले धन्यवाद दिनुपर्छ। हामी त अलिक टाढा छौँ, फोनबाट कन्ट्याक्ट हुन्छ, हामीले सम्पर्क गर्ने पनि उहाँहरूलाई नै हो नि। फेरि उहाँहरूलाई नै अस्ति मैले कतिपल्ट फोन गरेर भनिसकेँ, भाइ कमल भाइ यस्तो छ यस्तो छ, अनि उहाँ अगाडि बढ्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। भाइ बहिनीहरूलाई राम्रो काम गर्नुको निम्ति हामी सम्पूर्ण सबैजना प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सपोर्ट गरिरहेका छौँ। र तिमीहरूले पास आउट भएर गइसकेपछि तिमीहरूलाई प्लेसमेन्टका समस्याहरू छन्, प्लेसमेन्ट सेलको सादिक सर हुनुहुन्छ, उहाँलाई पनि बोलाइएको थियो। उहाँको एकजना आफ्नो मान्छे बिरामी भएकोले गर्दा उहाँ अहिले बाहिर जानुभएको छ, आउन सक्नु भएको छैन। अब समय मिल्यो भने म आउँछु भन्नुभएको छ। प्लेसमेन्टको निम्ति उहाँले सम्पूर्ण सहयोग गर्नुहुन्छ र अरू पनि त्यस्ता किसिमको केही सपोर्ट गर्नु पर्यो, हामीले सहयोग गर्नु पर्यो, हाम्रो तर्फबाट गर्ने सपोर्टको निम्ति, सहयोगको निम्ति हामी हमेसा तयार छौँ र गरि पनि रहनेछौँ र गर्नेछौँ। र अब मेरो अझै एउटा आग्रह के छ भने, जसरी अहिले यो छोटो समयमा थोरै विद्यार्थी बिच पनि आठ आठजनाले टप गरेको रहेछ, मलाई गर्व लागेको छ, खुसी लागेको छ। मैले अघि पनि म्यानेजर सरसँग भोलि म हाम्रो बोससँग भेट्दैछु, भोलि बोर्डसँग एपोइन्टमेन्ट छ, बोससँग भेट्दा पनि यो कुरा म राख्छु। नेपाली विद्यार्थीले 8जना विद्यार्थीले टप गरेको छ। This is proud to, यो एउटा प्राउडको कुरा हो, गर्वको कुरा हो। र त्यस्तै 8जना होइन 80जनाले टप गर्नुपर्छ। त्यो राख्नु, त्यो ध्येय राखेर अगाडि बढ्नु, पढ्नु र युनिभर्सिटीले दिने सुविधा फेसिलिटीको बारेमा पनि म कुरा गर्दै जानेछु। भोलि म बोसलाई यो कुरा पनि राख्छु। र पढाइप्रति ध्यान दिएर, पढाइप्रति यहाँ करियर बनाउन आएको, पढ्न आएको, अरू कुरामा आएको होइन। अरूतिर पनि नरमाइकन, अरूतिर धेरै ध्यान नदिकन पढाइमा, जस्तो एउटा हाम्रो विशाल हाम्रो गुरु, ऊ पनि धेरै अब्बल हो पढ्नको निम्ति। विशाल भाइ पहिलेदेखि टप विद्यार्थी हो। त्यो भाइ माथि ताप्लेजुङबाट आएर पनि उसले राम्रो गरेको छ। भाइलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टप गर्ने विद्यार्थीहरूलाई र आगामी दिनमा पनि अब आउने नयाँ आउने विद्यार्थीले त्यो इन्सपायर लिनुपर्छ। दाईहरूबाट, सिनियरबाट, सिनियरले गरेका कुरालाई फलो गर्नुपर्छ, अवश्य फलो गर्नुपर्छ। राम्रो पक्षलाई सबैले राम्रो गरेको छ भन्ने छैन, फेरि कसैले नराम्रो पनि गरेको हुन्छ, नराम्रो कुरालाई टक्कै छोडिदिने र राम्रो पक्षलाई फलो गर्ने र त्यो गर्यो भने तिमीहरूको पनि प्रोग्रेस हुन्छ। र म चाहन्छु एज अ अभिभावक, एज अ गार्जेनको हैसियतले म के चाहन्छु भने सम्पूर्णको प्रोग्रेस होस्, सम्पूर्णको क्यारियर बनोस्, सम्पूर्णको राम्रो रिजल्ट आओस् र एब्सेन्ट नगर्ने, एब्सेन्ट कसैले पनि नगर्ने, त्यो 70% कति 80% कति एटेन्डेन्स पुग्नुपर्छ, एक्जाममा एटेन्ड हुने। अनि एउटा कुरा समस्या तिमीहरूको के छ भने छुट्टीको सेड्युल दिएको हुन्छ कलेजले, 15 तारिक, तिमीहरू 14 तारिक टिकट बुक गर्छ, 14 तारिक तिमीहरूको टिकट बुक हुन्छ, छुट्टी चाहिँ 15 तारिकदेखि हुन्छ। होइन, कलेजसँग कन्फर्म लिएर कलेजको सेड्युल अनुसार हेम्पर नगर्ने गरी टिकट बुक गर्ने। नजिकै छ भन्दैमा घरिघरि घर जाने काम छैन, पढाइमा ध्यान दिने र यहाँ पढ्ने माहौल छ भनेपछि यहाँ ध्यान दिने। टाढा टाढा हुने जान सक्दैन, नजिक हुने चाहिँ खुद्र खुद्र कुदेर जाने काम पनि छैन। जुन कलेजको सेड्युल अनुसार 15 तारिक छुट्टी छ भने भर्सक 15 तारिक या 16 तारिकको टिकट गर्ने। धेरै त्यस्तो समस्या आइसकेको छ। मनिषा, तिम्रो त्यस्तो समस्याहरू आएको छ, त्यो समस्याहरू अबदेखि नआओस् है त। पहिला कलेजको सेड्युल हेरेर मात्रै छुट्टीको व्यवस्थापन, तिमीहरूले टिकटको व्यवस्थापन गर्ने है त ल। र एनिवे आज कुशे औँसी, अघि बहिनीले भनिहालेन होइन, आज कुशे औँसी पनि हो, एउटा राम्रो दिनमा प्रोग्राम भएको छ। सबैले आफ्नो माता पितालाई सम्झिनु र यो आफ्नो क्यारियर बनाउने एउटा थलोलाई सम्झिनु र यो क्यारियरलाई सम्झिनु र राम्रो गर्नु। मेरो सम्पूर्णलाई आशिष छ, मेरो सम्पूर्णलाई शुभकामना छ र स्पेसली यो कार्यक्रम गरेकोमा कार्यक्रम आयोजकलाई, भाइ बहिनीहरूलाई समग्रमा मुरी मुरी धन्यवाद दिँदै आफ्ना शब्दहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Shankar sir for your valuable words. पक्कै पनि उहाँले भन्नुभएको स्पिच अनुसार हामी सबैजना इन्सपायर भएकै छौँ। आगामी आउँदा दिनहरूमा उहाँले भने जस्तै हामी राम्रो कामहरू गर्नेछौँ, राम्रो साथ पढेर राम्रो शिक्षा लिएर नेपालमा जानेछौँ।
आज सरले कुरा जोड्नुभयो आज कुशे औँसीको दिन भनेर, र यसै दौरानमा हामीले एउटा सानो मायाको चिनो बनाएको छौँ लक्ष्मी एजुकेसन कन्सल्टेन्सी सरलाई विशेष धन्यवाद ज्ञापन गर्नको लागि। र नेपाली विद्यार्थी परिवारका तर्फबाट म सबल भट्टराईलाई उहाँलाई हस्तान्तरण गर्नको लागि निम्त्याउन चाहन्छु। सर, कृपया अगाडि मञ्चमा आइदिनु होला।
हामीसँग आज कुशे औँसी बुबाको मुख हेर्ने दिनको रूपमा शङ्कर सर उपस्थित हुनुभएको छ। सम्पूर्णको बुबाको रूपमा सबैजनाले एकैसाथ उहाँलाई ह्याप्पी फादर्स डे पनि भनौँ। Happy Father's Day.
Thank you very much. हालाकि सबैजना मेरो छोराछोरीहरू, म त्यति भन्छु होइन, र specially I am proud to be your father, my dear son, सब मेरो छोरा। Thank you very much. Really, I am very happy today. Thank you very much.
धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद सबल भाइ। र यसै गरी हाम्रो कार्यक्रममा विशेष सहयोग गरिदिनु भएकोमा हामी श्री कमल शर्माज्यूलाई पनि एक मायाको चिनो हस्तान्तरण गरिदिनु हुन कृपया स्टेजमा बोलाउन चाहन्छु। धन्यवाद कमल भाइ। र यस कार्यक्रमलाई फेरि पनि अघि बढाउँदै म श्री राजदीप शर्माज्यूलाई स्टेजमा बोलाउने अनुमति चाहन्छु। र सन्ध्या बहिनी, धन्यवाद राजदीप दाई। र आफ्नो सानो मन्तव्य राखिदिनु हुन पनि म राजदीप दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि शङ्कर सर अनि हाम्रो गेस्टहरू जति आउनुभएको छ नेपालबाट, सबैलाई मेरो नमस्कार छ। अनि हाम्रो प्यारो भाइहरू, बहिनीहरू, स्टुडेन्ट्स, तपाईँहरूको एकाडेमिक रिजल्ट्सको बारेमा सरले आज भनेर म पनि बहुत बेसी इन्सपायर र म बहुत बेसी खुस भएँ। हाम्रो यहाँ आसाममा बसेको नेपालीहरूलाई पनि तपाईँहरूको रिजल्ट्सले बहुत राम्रो लाग्छ। तपाईँहरूको रिजल्ट्सको बारेमा सुन्दा बहुत राम्रो लाग्छ। 8जना एउटा इन्स्टिट्युसनबाट नेपालबाट आएको स्टुडेन्टले टप गर्ने एउटा सानो कुरो होइन, जो शङ्कर सरले एक्ज्याक्टली। संस्कृति भाषा फरक अलग छ। उहाँ हामीले नेपाली बोल्छ, यहाँ आसामिस बोल्छन् ज्यादातर इन्स्टिट्युसनको भित्र पनि। तब पनि तपाईँहरूले टिचर्सहरूसँग कोअपरेट गरेर यति राम्रोसँग 8जना स्टुडेन्टले एउटा इन्स्टिट्युसनमा नेपालबाट आएको स्टुडेन्टले टप गर्ने भन्ने बहुत ठुलो कुरा हो। त्यसको लागि म आसामको नेपाली भए पनि म बहुत गर्व गर्छु तपाईँहरूको लागि। अनि तपाईँहरूले मलाई यहाँ आएर 2 मिनट स्पिच दिनको टाइमिङको लागि पनि म हिमाल भाइ, सुमन भाइ, सबल भाइ, सिद्धिस भाइ, हाम्रो सौरभ भाइ र सबैलाई म बहुत थ्याङ्कफुल छु। म हमेसा सहयोग गर्नेवाला छु। अगाडि पनि जे पनि परोस् हामी सपोर्टमा छौँ। कमल दा हुनुहुन्छ, म छु, अरू पनि हुनुहुन्छ, सबै सपोर्टमा छौँ तपाईँहरूको। जसो परोस्, जहाँ पनि जे होस्, यहाँ केही भएछ भने तपाईँहरूलाई शङ्कर सरसँग कुरा पुग्नभन्दा पहिला हामीलाई भन्नुहोस्, हामीलाई पहिला सपोर्ट गर्छौँ। यति भनेर म thank you भन्छु सबैलाई।
धन्यवाद राजेशलाई। र धेरैजनालाई थाहा नहोला, उहाँ एक वर्ष अगाडि आसाम डाउनटाउन युनिभर्सिटीबाटै एमबिए क्लियर गरेर अहिले बिरकुचीमा आफ्नै व्यवसायमा कार्यरत हुनुहुन्छ। र यस टोकन अफ लभ दिने क्रमलाई निरन्तरता दिँदै म श्री राजु शर्माजीलाई अगाडि स्टेजमा बोलाउने अनुमति चाहन्छु। र आफ्नो दुई शब्द राखिदिनु हुन म श्री राजु शर्मालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबसे पहिला त म उहाँ बस्नुभएको सबैजनालाई नमस्कार गर्न चाहन्छु र विजडमको कुरा त सरले सबै भनिसक्नुभयो, भन्नलाई त केही रहेन। र पनि एज ए पिजी ओनर दुई चारवटा कुरा सबै स्टुडेन्टलाई मैले भन्न चाहन्छु। अब म्याक्सिमम् स्टुडेन्ट सायद यहाँ त उसमै बस्नुहुन्छ होला, पिजीमै बस्नुहुन्छ होला होइन, र रुल्स रेगुलेसन्सहरू मानिदिनु होला र हजुरहरूको जुन पर्पज छ यहाँ इन्डियामा आउनु, गुवाहाटीमा आउनु, त्यो पर्पजलाई कहिले नबिर्सिनु। र खालि हजुरको सरनेम मात्रै जोडिएको छैन, हजुरको कम्युनिटीको नाम जोडिएको छ, हजुरको देशको नाम जोडिएको छ होइन। त्यही भएर केही पनि गर्नुहुन्छ सबसे पहिला हजुरको यस जुन पनि चिज गर्नुहुन्छ त्यसको इम्प्लिकेसन हजुरको नाममा कस्तो पर्छ, हजुरको देशको नाममा कस्तो पर्छ सोचेर गर्नुहोला र त्यति कुरै भन्दै thank you.
धन्यवाद राजुलाई। र यसै क्रमलाई म निरन्तरता दिनको लागि दिँदै हाम्रो एउटा टोकन अफ लभ रिसिभ गर्नको लागि म श्री बोधराज पराजुलीजीलाई स्टेजमा बोलाउने अनुमति चाहन्छु। र आफ्ना र धेरै धेरै धन्यवाद दिन चाहन्छु बोधराज पराजुलीज्यूलाई। र यसै क्रमलाई निरन्तरता दिँदै श्री हेम शर्मालाई स्टेजमा बोलाउने अनुमति चाहन्छु। र म अनुरोध गर्न चाहन्छु हेम सरसँग दुई शब्द राखिदिनको लागि।
आज उपस्थित हुनुभएका सबै चिफ गेस्टहरू र नेपालबाट आउनुभएको हाम्रो गेस्टहरूलाई धेरै धेरै welcome छ गुवाहाटी आसाममा, होइन? र यहाँ पढ्न आउनुभएको सबै स्टुडेन्टहरूलाई धेरै धेरै आफ्नो स्टडीमा कन्सन्ट्रेट गरेर जुन अब्जेक्टिभ लिएर तपाईँहरू यहाँ आउनुभएको, आफ्नो कन्ट्री छोडेर, आफ्नो बाबा आमा सबैलाई छोडेर जुन अब्जेक्टिभ लिएर आउनुभएको त्यसलाई सफल स्टडीमा कन्सन्ट्रेट गर्नुहोस्। र साथै अगर आसाममा अब यहाँ केही पनि अब प्रब्लम केही भएमा हामीलाई इन्फर्म गर्नुहोस्, हामी सधैँ छौँ, होइन?
र साथै आफ्नो स्टडीमा कन्सन्ट्रेट गर्नु, यति नै भन्दै मेरो आफ्नो वक्तव्य म समाप्त गर्दछु। Thank you.
धन्यवाद हेम दाईलाई। र यसै क्रमलाई निरन्तरता दिँदै म श्री सुरज शर्मालाई अगाडि स्टेजमा बोलाउने अनुमति चाहन्छु। सुरज शर्मा डेभिड किचनका सञ्चालक हुनुहुन्छ र उहाँ युनिभर्सिटी गेट अगाडि नै छ उहाँको पसल। आफ्नो दुई शब्द राखिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
फर्स्ट अफ अल, आजको कार्यक्रममा उपस्थित हुनुभएको सबै चिफ गेस्टहरू, म नाम लिएर भन्न सक्दिनँ, अरू सबै मेरो यहाँ उपस्थित भएको भाइ बहिनीहरू, मेरो साथीहरू। फर्स्ट अफ अल हाम्रोलाई एउटा राम्रो चिज यो हो कि हुनसक्छ हामी कोही इन्डियालाई कसरी रिप्रेजेन्ट गर्छौँ, हामी इन्डियन हौँ, अरू हजुरहरू नेपालबाट आउनुभयो, लेकिन हाम्रो लागि राम्रो चिज यो हो, अरू प्लस हजुरहरूको लागि यो हो कि हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो एक छ। त्यही भएर हो कि सायद बहुत कम समयमा हाम्रो बिचमा एउटा बहुतै गहिरिलो सम्बन्ध हाम्रो बिचमा भएछ। लेकिन यही बिचमा म कुछ कुछ शब्द भन्न चाहन्छु कि हाम्रो भाइ बहिनीहरूले फर्स्ट अफ अल एउटा रिलेसनसिप बिल्ड गर्नुपर्छ। जो यहाँको लोकल्सहरू हो उनीहरूको साथ रिलेसनसिप जति बिल्ड गर्नुभयो भने इन फ्युचर हुनसक्छ केही प्रकारको सुविधा असुविधा हुँदाखेरि हजुरहरूले पेरेन्ट्सपट्टिबाट जो हेल्प पाउनुहुन्छ त्योभन्दा पहिला हजुरहरूले त्यो हेल्प हामीसितबाट पाउनुहुन्छ। मेरो यहाँ एउटा सानो फास्टफुडको क्याफेटेरिया छ, डेभिड किचन। सायद पुरानो जति स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले त जान्नुहुन्छ, अरू जो नयाँ स्टुडेन्ट्सहरू आउनुभएको छ म उहाँहरूलाई भन्न चाहन्छु कि जो हाम्रो डाउनटाउन युनिभर्सिटी छ त्यसैको छेउमै प्राङ्गणमा मेरो एउटा सानो फास्टफुड क्याफेटेरिया छ। हजुरहरूलाई केही पनि सुविधा पर्दा असुविधा पर्दा हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। अरू जो नयाँ आउनुभएको छ उहाँहरूलाई मैले स्वागत जनाउँछु। अरू जो यहाँबाट बिदाई लिएर सायद जो जाँदै हुनुहुन्छ, यो this is a part of a game education, यो this is a learning process जो छ हाम्रो, यो चलिराख्ने प्रथा हो। यहाँबाट अगाडि गएर हजुरहरूले अगाडि आफ्नो केरियरलाई बिल्ड गर्नुपर्छ, केरियरलाई अगाडि लिएर जानुपर्छ। कतिपय मनमा हजुरहरूले दुःखहरू नराखिकन केरियरलाई अगाडि लिएर जानुहोस्। अरू यहाँ जो अहिले करेन्टली पढ्दै हुनुहुन्छ, जो स्टडी गर्दै हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो स्टडीमा कन्सन्ट्रेट राख्नु, सुविधा असुविधा हुँदाखेरि हामीलाई इन्फर्मेसन दिनु, यति नै भनेर म मेरो वक्तव्य यहीँ कन्क्लुड राख्छु। Thank you.
धन्यवाद। सम्पूर्ण हाम्रो फर्स्ट रोमा बस्नुभएको हाम्रो लोकल गार्जेनको रूपमा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको साथ सहयोग त हामीले पाइरहेका छौँ र आगामी आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सहयोग र मायाको अपेक्षा राखेका छौँ। धन्यवाद।
र यसै क्रमलाई जोड्न चाहे मैले उहाँहरू कमल दाई, राजदीप दाई, हेम दाई, सुरज दाई, बोधराज दाई, हाम्रो सुरज दाई, जतिजना पनि हुनुहुन्छ उहाँहरू पर्दा पछाडि बसेर पनि यो कार्यक्रमलाई पहिलो दिनबाट कसरी गर्न सकिन्छ, के गरेर गर्न सकिन्छ, हरेक हरेक पाइलामा हामीलाई साथ दिएर पाइला पाइलामा हामीलाई गाइड गरेर अघि बढिराख्नु भएको थियो र उहाँहरूकै इफोर्टको रिजल्ट आजको दिन यो कार्यक्रममा हामी सबै एकै ठाउँ उपस्थित भएर यसो एउटा मेमोरिजहरू क्रिएट गर्ने प्रयास गर्दैछौँ। र फेरि पनि म आफ्नो मनबाट पर्सनल्ली र नेपाली विद्यार्थी परिवार गुवाहाटी 26 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सधैँ आभारी रहनेछौँ तपाईँहरूको सहयोगलाई र भोलिका दिनमा पनि हजुरहरूको साथ र सहयोग हामी पाइरहन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। फेरि पनि फेरि धेरै धेरै धन्यवाद। एन्ड म अतिथि आसन ग्रहण क्रमको क्रमलाई फेरि पनि जारी राख्दै हाम्रो बिच आइसक्नु भएको छ Payal ma'am and Sangita ma'am, we welcome you and kindly
Request you to come here on the stage.
we are very proud to have you here in this program.
Thank you, Payal ma'am and Sangita ma'am, for your presence.
धेरै धेरै धन्यवाद मनिषा बहिनी र सन्ध्या बहिनीलाई फेसिलिटेसनको लागि। र सिमिलरली हामीले आजको कार्यक्रमलाई अलिकति थोरै मात्रै धेरै धेरै समय लामो भयो यो एउटा र कार्यक्रमलाई अघि बढाउँदै म हामी बिच चिफ गेस्टका रूपमा जयवेन्द्र यादवजी हुनुहुन्छ, कोशी अञ्चल अस्पताल प्याथोलोजीका हेड, उहाँहरूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
धन्यवाद उद्घोषक। के अरे यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू र असम डाउनटाउन युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरू र यस कार्यक्रमलाई सफल पार्नलाई अन्य सहयोगी मित्रहरू, सबभन्दा पहिले त म आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस welcome programme farewell and इन्टरेक्सनको लागि चिफ गेस्ट दिएर जुन मलाई एउटा आभार प्रकट गर्नुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एकै दिनमा संयोगले तिनटै कार्यक्रम राखेर सञ्चालन गर्न र यसरी भव्य रूपमा सफल पनि भइराख्दाखेरि एउटा आफैमा अनौठो विषय छ। वास्तवमा welcome भनेको चिज संसारमा कुनै पनि चिजको सुरुवात जहाँ पनि हुन्छ। जस्तै एउटा नयाँ बच्चा न्यु बोर्न भयो भने संसारमा पहिलोपल्ट आँखा खोल्यो भने सबले उसलाई वेलकमै गरेको हुन्छ। युद्धमा गएको मिलिट्रीलाई पनि त्यहाँको म्यानेजमेन्टले फुल दिएर वेलकमै गरेको हुन्छ। हो त्यस्तै नयाँ कमर्स विद्यार्थीलाई आयोजक साथीभाइ सिनियरले जोसुकै भए पनि you are the welcome by the ADTU हो, यो त्यसरी बुझ्नुपर्ने हुन्छ। त welcome भन्ने चिज बडो सजिलो लाग्छ, हामी बडो मजाले एकअर्कालाई फुल साटसाट गरेका हुन्छौँ, तर दिनेले त्यसबाट धेरै एक्सपेक्ट गरेका हुन्छ। किन भन्दाखेरि न्यू स्टुडेन्टले नै त्यो युनिभर्सिटीको आफ्नो कलिग्सको फ्युचर जेनेरेसनको भविष्य कोर्ने हुन्छ। त्यसकारण जसको हातमा आज फुल परेको छ, whatever the you are the newcomers, उहाँहरूले अलिकति बढी धैर्य भएर अब जवाबदेही हामीतिर आएको छ, हामीले युनिभर्सिटीको लागि केही गरिदिनुपर्छ भन्नुको मतलब राम्रोसँग पढिदिनुपर्छ। युनिभर्सिटी युनिभर्सिटीको बिचमा पनि कम्पिटिसन हुन्छ। त यहाँको स्टुडेन्टले भोलि जबमा कुनै जबमा अरूको युनिभर्सिटीको स्टुडेन्टलाई जित्यो भनेदेखि त्यो एउटा निर्जीव अल्टु भित्रदेखि आँखा चिम गरेर खुसी हुन्छ। And that is the depends upon the you. बल्ल त्यो welcome भन्ने वर्ड पुरा हुन्छ। Until unless you don't give the results, it is nothing meaning of the welcomes. त्यस्तै जान लागेको विद्यार्थीहरूलाई विदाय कार्यक्रम, अब कोही ब्याचलरमा होला, कोही पिजीमा होला, संसारमा आइसकेपछि त कुनै न कुनै रूपमा सबैलाई विदाय हुनुपर्छ, यो ध्रुव सरको कुरा हो। त्यस्तै घरमा भएको चेलीबेटी पनि बिहे भएर जान्छ, आमा बुवाले के गरिदिन्छ, विदाय गरिदिन्छ। भन्नुको मतलब उसँग अब भेटै हुँदैन, सम्बन्धै होइन, छोरी नै होइन त भन्न सक्दैन नि। एउटा बुहारी भएर उता welcome भएको हुन्छ, घरबाट विदाय भएको हुन्छ, रिलेसन झन् बढी हुन्छ। त्यसकारण त विदाय भएर जान लागेको म साथीभाइहरूलाई के भन्छु भनेदेखि तपाईँहरूले यो नसोच्नु होला कि अब यो सर्टिफिकेट एडिटीको मेरो पकेटमा आयो, तपाईँहरूको टाउकोमा त झन् बढी रिस्पोन्सिबिलिटी बढेर आयो। किनभने तपाईँले यहाँ सिकेको चिज सोसाइटीमा दिनु पर्यो।
सोसाइटीमा त we are the past students of the ADTU. We have the knowledge, we can perform, we can complete the challenge or competition. त्यो तपाईँले सोसाइटीमा मेसेज दिनुभयो भने बल्ल लक्ष्मी एजुकेसन कन्सल्टेन्सीले सहयोगमा एटिट्युड राम्रो छ भन्ने बल्ल उहाँको सफलता हुन्छ। त्यसकारण प्रेजेन्ट स्टुडेन्टलाई, सोसाइटीलाई, म्यानेजमेन्टलाई, अर्गनाइजरलाई र तपाईँहरूलाई हात समातेर औला समातेर यहाँसम्म ल्याइदिनेको satisfaction depends upon the your performance. अब अन्तर्क्रियाको कुरा छ, कोसँग अन्तर्क्रिया? आफै साथी साथी बिचमा त चिया खाने ठाउँ पनि भएकै छ। उहाँ हाम्रो शङ्कर सरसँग फोनमा पनि भएकै छ। कोसँग गर्न चाहनुहुन्छ? त्यसै कारण एडिट्युको जुन म्यानेजमेन्ट ग्रुप छ, it's front of you. र नयाँ पुरानोलाई त प्रब्लमै छैन, तर नयाँ साथीभाइहरूलाई त्यस्तो किसिमको प्रब्लम भयो भने म्यानेजमेन्टका म्यानेजर नै यही हुनुहुन्छ। र अब एउटै फ्यामिलीको मेम्बर भएको हुनाले अलिकति हाम्रो एटिच्युड के थियो भने हामी विद्यार्थी भइसकेपछि जे गर्दा पनि हुन्छ भन्ने किसिमको एउटा फिलिङ हुन्छ। तर म के भन्छु भनेदेखि भोलि त यही विद्यार्थी कुनै न कुनै ठाउँको म्यानेजर भएर निस्किने हो नि त। त्यसकारण create your behavior, change your attitude and present your body language from the beginning of your students. तपाईँ if you are will be a good manager, you must have the good character. भोलि उहाँको पोस्टमा त तपाईँ पनि आउन सक्नुहुन्छ नि। त्यसै कारण एउटै मेम्बर भइसकेपछि not negative attitude and negative mentality, be positive. If you have any problems, comes to the management room and place your problem. र उहाँ यस पोस्टमा बस्नु भएको छ त्यो प्रब्लम सोल्भ गर्नको लागि। यदि संसारमा प्रब्लम नहुने हो भने कोही कसैसँग भेट हुँदैन, हुन्छ त? के साधु भएको छ उसलाई प्रब्लम छ कि छैन? राजा जो छ उसलाई प्रब्लम छ कि छैन? त्यसै कारण it's the normal things हो। सानो तिनो भयो भने इन्टरेक्सन गरेर पोजिटिभ एटिट्युड राखेर उहाँसँग छलफल गर्दाखेरि त्यो हुने चिज हो। र अब एउटा स्टुडेन्ट भएको हुनाले अब यो इन्डियाकै मलाई लाग्छ सबभन्दा ठुलो साइन्टिस्टै थिए, राष्ट्रपति पनि भए र उहाँ यो संसारमा हुनुहुन्न, हैन? यस्तै चिजमा उहाँको एउटा प्रोभर्ब मलाई याद आयो। त्यो के रहेछ भनेदेखि त्यो तपाईँ हामी स्टुडेन्टकै लागि हो। उहाँले भनेको सब अलिकति तलमाथि भएर माफ गर्नु होला। दिन में जो बैठ करके सपने देखते हो, दिन में जो बैठ करके सपने देखते हो, वो सपने कभी पूरे नहीं होते हैं। सपने तो वो है, सपने तो वो है जो तुम्हें सोने नहीं देंगे। और उसको भनाइ हिन्दीमा के थियो भनेदेखि राति सुतेको बेलामा जुन सपना हेर्छौँ, भोलि यो बनाउला त्यो गर्ला, त्यो कहिले पनि पुरा हुँदैन। तर साँचो सपना त त्यो हुन्छ कि मान्छेलाई निद्रा लाग्न दिँदैन। स्ट्रेट फरवर्डमा त्यसै कारण आफू राम्रो हुनु छ, प्यारेन्ट्सको पनि जवाबदेही छ, प्यारेन्ट्सको पनि एक्सपेक्टेसन छ, यहाँ ल्याउने सिनियरको पनि एक्सपेक्टेसन छ, युनिभर्सिटीले पनि मेरो student product be a bonafide and गुडको पनि एक्सपेक्टेसन छ। त्यो सबै जवाबदेही पुरा गर्ने वास्तवमा who is a first person in the university? Students. युनिभर्सिटीमा student भएन भने कसैको पनि काम छैन, न म्यानेजरको काम छ, न भिसीको काम छ, न बिल्डिङको काम छ। The student is a first person. त्यसै कारण टोटल रेस्पोन्सिबिलिटी, जवाबदेही, आफ्नो एक्टिभिटी तपाईँहरूकै हातमा पर्ने हो। त्यसै कारण नयाँ आउने विद्यार्थी साथीहरूले पनि मेहनत गरेर पढ्नु होला, किनभने तपाईँसँग एउटा परिवार, आमा बुवा, साथीभाइ, युनिभर्सिटी र देशले पनि धेरै एक्सपेक्ट गरेको हुन्छ। विद्यार्थी भएपछि दुःख हुन्छ। साँच्चै भन्नुहुन्छ भने संसारमा सबभन्दा बढी दुःख हुने चिज नै पढ्नु पर्ने हो, त्योभन्दा कुनै चिज पनि छैन। किनभने आफैतिर म हेर्दाखेरि काठमाडौँमा हामी नेपालकै वासी सबैजना भएको हुनाले त्यहाँको टिचिङ हस्पिटलमा इन्टर लेभल पनि, ब्याचलर र मास्टर डिग्री पनि थ्रु आउट स्कलरसिपमा पढायो म। नथिङ, I am not एक रुपियाँ पनि मैले तिर्नु परेन। र अहिले अब उच्च ओहदाको नै एउटा सरकारी अफिसर पनि छु र विराटनगरको कोशी अञ्चल अस्पतालको अब त्यो झन्डै 1 नम्बर प्रदेशको मुख्य अस्पताल पनि हो, ठुलो प्याथोलोजी डिपार्टमेन्ट छ र त्यसको म एचओडी छु। र म यो कुरालाई किन प्रसङ्गले जोड्न आएको भने यहाँ अरू अरूको लागि इन्टर्नसिप खासै गर्नु पर्दैन, तर जो प्याथोलोजी डिपार्टमेन्टमा बिएससी एमएलटी वा बिएमएलटीमा एडमिटेड स्टुडेन्टहरू कोही हुनुहुन्छ भने घरबाट धेरै दिन टाढो बस्न कसैलाई स्वाभाविक रूपले कुनै प्रकारले गाह्रो हुन सक्छ। जब युनिभर्सिटीले नै यहीँ तपाईँहरूको इन्टर्नसिप गराइदिन्छ भने, यहीँ इच्छुक हुनुहुन्छ भने पनि मलाई केही भन्नु छैन, तर आफ्नै ठाउँमा गरौँ, भोलि गएर उतै गएर काम गर्नुपर्ने अवस्था आउन सक्छ भनेदेखि you all are the most welcome as a OJT in the Koshi General Hospital. त्यो कुरा त अरू अरू पनि युनिभर्सिटीको आउँछ, त एडिटीको किन हुँदैन? एउटा त्यो म तपाईँहरूलाई त्यो फेसिलिटी उपलब्ध गराइदिन सक्छु। र समय धेरै नलिउँ, अन्तमा यहाँबाट पास आउट भएर जान लागेको पनि हाम्रा विद्यार्थी साथीहरूलाई बाँकी दिनहरू सुखमय जीवन, राम्रो अपर्च्युनिटी जब पाउनुहुन्छ भने पनि म शुभकामना दिन चाहन्छु। र यहाँ नयाँ welcome विद्यार्थीहरूलाई पनि यहाँ गुवाहाटीको, असमको, एडिट्यूको बसाइ सुखमय होस्, without any pain and tension पढाइ राम्रोसँग होस् भनेर पनि शुभकामना दिन चाहन्छु। र अन्तमा सानै मुलुकमा भए पनि ठुलो मुलुकमा व्यवसाय पढ्ने कामको लागि जमघट भए पनि जुन एउटा किसिमको हामी नेसनालिटीप्रति क्वेसन भएर एक भएर नै यो कोठामा जम्मा भएको हो। यो चिजलाई आगामी दिनमा अझै अलिकति बढी व्यवस्थित गरेर, कन्सन्ट्रेट गरेर हामी लानु पनि पर्छ। युनाइट भयो भने that is the strength and power, then we can survive anywhere in the world. र यही भन्दै पुनः आयोजकलाई र शङ्कर सरलाई, उहाँको बारेमा अहिले धेरै मैले भन्नुभन्दा आत्मीय तपाईँहरूको लागि जहिले पनि शुभचिन्तक, जे पनि गर्नुपर्छ हुनुपर्छ, पोजिटिभ मेन्टालिटीको मान्छे भएको हुनाले रोग जसलाई पनि लाग्छन्, तर उहाँ लागेकोमा त्यही पोजिटिभ एक्टिभिटी र मानवप्रतिको जुन दया र भगवान्ले पनि मैले कसैको बिगारेको छैन, मलाई किन बिगार्छ भनेर जुन पुरेको युद्धले उहाँले जितेर राम्रोसँग हाम्रो बिचमा हुनुहुन्छ। र हामी तपाईँ सबैको बिचबाट एकपल्ट उठेर please give the big hand to the Mister Shankar Bhattarai. किनभने त्यो घडी तपाईँ हाम्रो लाइफमा जोसुकैलाई जसले पनि आउन सक्छ, तर हामीले के सिक्नुपर्छ भनेदेखि be positive, be creative and help to the our neighbours, our friend, whatever. हो, त्यस्तो किसिमको भयो भने हामी प्रब्लमबाट निस्किन सक्छौँ, अगाडि बढ्न सक्छौँ। उहाँको स्वास्थ्य र उहाँको एक्टिभिटीले तपाईँ हामीलाई दिएको मेसेज त्यो हो। र अन्तमा जतिसुकै जे भए पनि पुनः एकपल्ट म लक्ष्मी कन्सल्टेन्सी एजुकेसन र यहाँको तपाईँहरूको साथीभाइ विद्यार्थीहरूको बोल्ने मौका चिफ गेस्ट जुन दिनुभएको छ, पुनः आभारी व्यक्त गर्दै धन्यवाद गर्दै र यो कार्यक्रम सफलताको कामना गर्दै आफ्नो म यो दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you, sir, for your valuable words.
Thank you very much, sir, for your motivational words.